नमस्कार, नेसनल गोल्ड टेलिभिजनको नियमित कार्यक्रम नेसनल टकको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम नेसनल टकमा हामी फरक अतिथिसँग फरक विषय र प्रसङ्गमा कुराकानी गर्ने गर्छौँ। आज पनि हामी विशेष गरी बागमती प्रदेशको श्रम र यातायात क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशको नवगठित सरकारका श्रम रोजगार तथा यातायात मन्त्री। उहाँ विगत लामो समयदेखि नेकपा एमालेको राजनीतिक पृष्ठभूमि, अझ भनौँ नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरासुबीको राजनीतिक पृष्ठभूमिबाट उदाएर विभिन्न सामाजिक काम गर्दै एउटा कानुन विषयमा अहिले विद्यावारिधिको लागि स्कलरसिपमा अध्ययनरत पनि हुनुहुन्छ र 2 दशकभन्दा लामो कानुनको अनुभव छ र समाजसेवाको पनि अनुभव छ। आज विशेष गरी हामी बागमती प्रदेशको यातायात र बागमती प्रदेश सरकारले यातायातको क्षेत्रमा चालेका कदम र बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयको आगामी रणनीति र योजनाको विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री जयराम थापा। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
भर्खरै मात्र यहाँले मन्त्री परिषदमा नियुक्ति पाउनु भएको छ अथवा श्रम रोजगार तथा यातायात मन्त्रालयको नेतृत्व पाउनुभएको छ बागमती प्रदेशको। सर्वप्रथम त यहाँलाई बधाई अनि कार्यकाल सफलताको शुभकामना।
धन्यवाद।
अब अलिकति पृष्ठभूमि कहाँबाट सुरु गरौँ भने मन्त्रीज्यू, यहाँ केही दिन मात्र भयो मन्त्रालयको पदभार ग्रहण गर्नुभएको, धेरै योजनाहरू यहाँले थाहा पाइसक्नुभयो होला, केही योजनाहरू अझै थाहा पाउने चरणमा हुनुहुन्छ होला। यहाँलाई यो श्रम रोजगार तथा यातायात मन्त्रालयमा ठ्याक्कै थाहा भएका र गर्नै पर्ने कुरा चाहिँ के छ जस्तो लाग्यो?
धन्यवाद। सर्वप्रथम यहाँलाई तपाईँले भने जस्तै श्रम रोजगार र यातायात मन्त्रालय यो आफैमा तपाईँको एउटा संवेदनशील मन्त्रालय हो, होइन? राज्यले दिने सुशासनको प्रत्याभूति गर्ने र राज्यले दिने डेलिभरी सेवाग्राहीहरूलाई दिने जुन खालको सेवा छ यो प्रत्यक्ष जोडिन्छ, होइन? र श्रम र रोजगार चाहिँ केन्द्रीय सरकार र केही अधिकार प्रदेशमा भित्र पनि छ र यातायात चाहिँ तपाईँको पूर्ण रूपले प्रदेश सरकारलाई नै अधिकार अवस्थामा रहेको छ। भर्खर म अस्ति 20 गते नियुक्ति भइसके पछाडि एक चरण मैले कर्मचारीहरूसँग सामान्य रिपोर्टिङ लिएको छु र योभन्दा अगाडि हाम्रो असार 1 गते यो मन्त्रालय अन्तर्गतको बजेट भाषणमा राखेका शीर्षकहरूको अन्तर्गत रहेर र महाशाखाहरूको पर्सि मैले मङ्गलबार बुधबार भनौँ न, बुधबार चाहिँ महाशाखाहरूको एउटा रिपोर्टिङ लिन्छु। लिइसके पछाडि मैले चाहिँ एउटा वार्षिक क्यालेन्डर बनाउँछु, होइन? मैले दुईवटा कुरो चाहिँ तुरुन्तै गर्छु, होइन? एउटा भनेको चाहिँ हाम्रो बजेट विनियोजन भइसके पछाडि जुन मन्त्रालयले काम कसरी गर्ने भनेर एउटा तपाईँको चाहिँ कार्यतालिका बनाउनु, एउटा कार्यदेश बनाउँछ, होइन? त्यो कार्यदेश चाहिँ लामो समय 3-4 महिनासम्म अड्किने, 2-4 महिनासम्म अड्किने जुन स्थिति यहाँ रहेछ त्यसलाई मैले एक हप्ताभित्र तुरुन्तै बनाउनुहोस्, होइन भने म आफै बनाइदिन्छु एक्सन ओरिएन्टेड, त्यो मैले सचिवजीलाई निर्देशन दिइसकेको छु।
भनेको अब एक्सन ओरिएन्टेड काम हुन्छ।
दोस्रो, हामी त्यो लाइसेन्स र ब्लुबुकका कुराहरू आइरहेका छन्, नयाँ लाइसेन्स प्राप्त गर्ने कुराहरूमा केही कठिनाइहरू देखिया छ, होइन? हिजो तपाईँको केन्द्रीय सरकारले त्यसको वितरण गर्थ्यो र अहिले हामीलाई पनि तपाईँको चाहिँ तपाईँहरूले अगाडि बढ्नुहोस् भनेर केन्द्रीय सरकारले हामीलाई भनिसके पछाडि म आइसके पछाडि तपाईँले थाहा पनि पाउनुभयो होला, मैले कार्यभार ग्रहण गरिसके तिनवटा कुरोलाई चाहिँ मैले फोकस गरेको छु, होइन? एउटा तत्काल रूपमा काम गर्ने कुराहरूलाई तुरुन्तै गर्ने, जुन चाहिँ तपाईँको लाइसेन्स छपाएर तुरुन्तै डिस्ट्रिब्युट गर्ने, होइन? त्यो 6-7 दिन 10 दिनभित्रमा हामीले के गर्छौँ भने बागमती प्रदेश आफैले तपाईँको लाइसेन्स छापेर तुरुन्तै लाइसेन्स हामी वितरण गरिहाल्छौँ। एउटा काम हामी तुरुन्तै गर्छौँ। दोस्रो, हाम्रो यो मन्त्रालय अन्तर्गतको श्रम नियमावली बनिया रहन्छ, होइन? श्रम तपाईँको नियमावली तुरुन्तै हामीले बनाउने मैले निर्देशन दिइसकेको छु, एउटा तपाईँको खाका तयार उहाँले गर्नुहुन्छ। तेर्सो, यसले त तपाईँको कम्तीमा रोजगार पनि सिर्जना गर्नु पऱ्यो नि त, होइन? तुरुन्तै तपाईँको चाहिँ बजेट पनि विनियोजन गरिएको छ। 500 जना मान्छेलाई, 500 जना अथवा युवालाई ड्राइभिङ सिकाएर निःशुल्क, लाइसेन्स पनि निःशुल्क दिएर 500 जनालाई हामीले तुरन्तै रोजगारी दिन्छ यातायात क्षेत्रमा।
यातायात क्षेत्रमा।
त्यो हाम्रो के छ भने यातायात जुन तपाईँको रोजगारी दिने दाता छ त्योसँग हामीले कुराकानी गरेका छौँ। एउटा चाहिँ अब अहिलेको त आइटीको जमाना छ होइन, बागमती प्रदेशलाई हामीले के गर्छौँ भन्दाखेरि एउटा IT hub बनाउने होइन, एउटा IT hub बनाउने र IT hub पनि कस्तो बनाउने भन्दाखेरि चाहिँ उसलाई युवाहरूलाई लक्षित होइन, युवाहरूलाई लक्षित तपाईँको रोजगारसँग जोडेर 10,000 जना युवाहरूलाई निश्चित पैसा तपाईँको चाहिँ निःशुल्क निर्ब्याजी दिने, लगानी गरिदिने।
लगानी गरिदिने,
त्यो लगानीबाट चाहिँ तपाईँको चाहिँ भोलि गएर त्यो कसरी असल उपर गर्ने भन्दाखेरि सिप सिकाएर जागिर लगाइसके पछाडि त्यो मार्फत चाहिँ तपाईँको चाहिँ एउटा इएमआईमा हामीले चाहिँ लिने गरेर तपाईँको 10,000लाई दिने गरी हामीले बागमती प्रदेशलाई IT hub बनाउन जुन तपाईँको बजेट पनि विनियोजन हामीले गरेका छौँ त्यसको लागि हामी अगाडि बढ्ने। र ब्लुबु रिन्यू, त्यसो लाइसेन्स रिन्यू छ जुन हामीले चाहिँ मेनुअल पनि अहिलेसम्म मेनुअल भएको छ होइन, मेनुअल सँगसँगै हामीले के गर्ने भन्दाखेरि त्यसलाई डिजिटलाइज गर्ने होइन। एउटा व्यक्तिले तुरुन्तै घरमा बसी बसी तपाईँको लाइसेन्स रिन्यू गर्न सक्ने, तपाईँको बिलबु रिन्यू गर्न सक्ने भन्ने प्रविधिमा हामीले तुरुन्तै मेरै कार्यकालभित्र त्यो गर्ने हामीले योजना बनाएका छौँ।
मन्त्रीज्यू, फेरि म आउँछु यो कुरामा। मैले अलिकति यहाँलाई जोड्न खोजेको कुरा के भने यहाँहरूकै दलको नेतृत्वमा थियो जुन अहिले यहाँले नेतृत्व गरिरहनु भएको श्रम रोजगार तथा यातायात मन्त्रालय। अघिल्लो पटकको मन्त्रीज्यूले, कार्यवाहक मन्त्रीज्यूले पनि भन्नुभएको थियो जस्तो प्रदेशलाई डिजिटलाइज गर्ने अथवा लाइसेन्स नपाएकाहरूलाई पनि अब बागमती प्रदेशले प्रदेशभित्रका लाइसेन्स होल्डरहरूलाई, प्रदेशभित्रका जनताहरूलाई सहज रूपमा लाइसेन्स पाउन् है भन्नका लागि चाहिँ हामीले नागरिक एपलाई चाहिँ आम जनताको पहुँचमा ल्याएका छौँ भन्नुभएको थियो। जुन कुरालाई यो साउन महिनाभित्रै कार्यान्वयन गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ भनेर हाम्रै अन्तर्वार्तामा भन्नुभएको थियो। त्यो कुरालाई चाहिँ यहाँले कसरी लिनुभएको छ र त्यो कुरालाई निरन्तरता दिने कुरामा चाहिँ योजना के छ?
होइन, तपाईँको यो के हुन्छ भने त्यो सरकार भनेको अविच्छिन्न उत्तराधिकारी नै हो होइन।
पक्कै पनि।
त्यो भएको हुनाले हिजो गरेको सरकारले हिजो तपाईँको मन्त्रालयबाट गरेका राम्रा पक्षहरूको हामीले निरन्तरता दिने, जुन तपाईँले यहाँले भन्नुभयो त्यो कुरो अघिल्लो तपाईँको मन्त्रीज्यूले पनि त्यसलाई बजेट मार्फत चाहिँ निरन्तरता दिनुभएको छ। म आफैले पनि के गर्छु भन्दाखेरि निरन्तरता दिन्छु। र हाम्रो बजेटको कार्यान्वयनमा के छ भन्दाखेरि उहाँले साउन भदौ भन्नुभएको चाहिँ जेठमा असारमा 1 गते बजेट विनियोजन भयो होइन। त्यस पछाडि तपाईँको चाहिँ एउटा कार्यदेश लागू भएर प्रक्रियामा जान्छ। त्यो प्रक्रियामा जाँदाखेरि फेरि अहिले अलिकति तपाईँको सरकार पनि पुनर्गठन भएको अवस्था छ होइन। पुनर्गठन हुँदाखेरि पनि मैले मन्त्रीसँग एक खालको ब्रिफिङ मैले लिएँ, सचिवजीको लिएँ। तपाईँले भनेको जस्तो जति सक्यो एक महिनाभित्रमा हामी उहाँले सुरु गर्नुभएको र त्यसमा अझ थप परिमार्जित गरेर अझ तपाईँको के हुन्छ भने जनतालाई सर्वसुलभ हुने तरिकाले नयाँ ढङ्गबाट जाने कुरोमा एक महिनाभित्रमा हामी अगाडि बढाउने कुरोमा चाहिँ म तपाईँलाई भन्न सक्छु।
जस्तो मन्त्री, यो अहिले बागमती प्रदेशमा चाहिँ यहाँले कतिको अध्ययन गर्न पाउनु भएको छ? हामीले समाचारमा हेरेको, हामीले सुनेको, अहिले यो बागमती प्रदेशमा चाहिँ ईम्बोस्ट नम्बर प्लेट अनिवार्य रूपमा गर्न लागेको छ अरे सरकारले, यो किन गर्न लागिरहेको छ?
होइन, तपाईँको ईम्बोस्ट नम्बरको बारेमा त तपाईँहरू पनि विज्ञ नै हुनुहुन्छ होइन। अहिले तपाईँको हरेक कुरो तपाईँको डिजिटलाइज गर्ने भनिसके पछाडि एउटा सवारी साधनले गरेको एक्टिभिटीलाई निगरानी गरेर होइन, निगरानी गर्ने तरिकाले चाहिँ त्यो एउटा आएको एउटा चाहिँ प्लेटफर्म हो होइन, एउटा नम्बर हो, आधुनिक ब्याकग्राउन्ड हो।
आधुनिक प्लेटफर्म,
त्यसमा केन्द्रीय सरकारले पनि के भनेको छ भन्दाखेरि चाहिँ एउटा सवारी चालकले तपाईँको चाहिँ रोडमा गाडी चलाइरहँदा अथवा साधन कुदाइरहँदा त्यसले गर्न सक्ने तपाईँको अनियमितता अथवा कुनै घटना घट्यो भने त्यो घटनाको बारेमा चाहिँ हिजो पत्ता लगाउने अथवा त्यसको इन्भेस्टिगेसन गर्ने कुरोहरूमा अलिक बढी जटिलता लाग्ने, टाइम लाग्ने खालको थियो भने अब हामीले के गर्छौँ भने मेन रोड हाइवेहरूमा चाहिँ सबै ठाउँमा चाहिँ आधुनिक किसिमको सिसी क्यामेराहरूको जडान हुन्छ। त्यसले के गर्छ, रिड गर्छ होइन। भनेपछि त हाम्रो सम्पूर्ण तपाईँको सवारी चालकहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्लियर रूपमा त्यो आउने भयो होइन। त्यो आउने भइसके पछाडि चाहिँ कुनै किसिमको घटना घट्यो अथवा अनियमितता भयो भन्ने कुरो चाहिँ तपाईँको के रहेछ भने त्यो चिपबाटै नै तपाईँको चाहिँ सबै कुरो थाहा हुन सक्ने र पत्ता लगाउने
भौतिक रूपमा ट्राफिक प्रहरीको उपस्थित हुनु परेन, त्यसलाई चाहिँ एउटा क्युआर गरेर रिड गर्ने वातावरण भयो।
परेन। सजिलो तरिकाले चाहिँ त्यो खालको सपोर्ट गर्ने भएको हुनाले चाहिँ नेपाल सरकारले हैन, नेपाल सरकारले नै एउटा पोलिसी बनाएको छ केन्द्रमा। हामीले त्यसैलाई अनुसरण गरेर चाहिँ हामीले बजेटमा पनि लिएका छौँ हैन, त्यस आधारमा चाहिँ असोजसँग पनि भनेका पनि छौँ हैन, असोजभित्रमा चाहिँ भनेका पनि छौँ। योभन्दा अगाडि चाहिँ तपाईँको हामीले ल गर्ने है भनेर नोटिस जारी गऱ्यौँ, तर केही तपाईँको चाहिँ सवारी चालक धनीहरूले चाहिँ गर्नुभएको छ, केही गर्नुभएको छैन हैन। यो के खालको अन्यल हो भन्ने खालको पर्या हुनाले चाहिँ यो तपाईँहरूले कुनै किसिमको दुविधा लिनु पर्दैन। यो एउटा तपाईँको संसारभरि चलेको एउटा विधि हो, प्रक्रिया हो। यो पनि एउटा सुशासनको एउटा परिधिभित्र बसेर तपाईँको चाहिँ यो तपाईँको हाम्रो सवारी साधनको नम्बरलाई चाहिँ डिजिटलाइज गरेको हो हैन। र त्यसले चाहिँ तपाईँको भोलि गएर हुन सक्ने तपाईँको सम्भावित घटनाहरूलाई चाहिँ इन्भेस्टिगेसन गर्नको लागि सजिलो बनाउँछ हैन। त्यो नेपाल सरकारले गरेको कुरालाई बागमती प्रदेशले पनि यसलाई पूर्ण रूपमा लागू गर्ने तरिकाले चाहिँ हामी अगाडि बढिरहेका छौँ र बढ्छौँ।
यो चाहिँ मैले किन पनि सोधेको भने मन्त्रीज्यू, अलिकति आइरहेका प्रसङ्गलाई कटाएर पनि मैले सोधेको हो। यो चाहिँ किन सोधेको भने मान्छेले के भन्छन् भने धेरै जति मान्छेले भनिराखेका छन्, सरकारले एउटा लाइसेन्स रिन्यू गर्नु पर्यो भने अथवा एउटा कार्ड चाहिँ वर्षौँसम्म दिन सक्दैन, अहिले एमोस्ट प्लेटको कुरा ल्याएर यो रमिता किन देखाइराखेका छ भन्छन् क्या, त्यो भएर सोधेको।
तपाईँले भनेको बिचमा चाहिँ सरकारले अलिकति होमवर्क गर्दा गर्दै तपाईँको डिजिटलाइज गर्ने कुरोमा चाहिँ अब धेरै संस्थालाई हैन, हस्तलिखित संस्थालाई डिजिटलाइज गर्ने कुरोमा त्यहाँ केही समस्या भयो हैन, भयो। र केन्द्रले मात्रै गर्न नसकिसकेपछि हामी प्रदेशलाई पनि के भन्यौँ भने तपाईँहरू आफै गर्नुहोस् भन्यौँ। तपाईँहरू आफै गर्नुहोस् भनिसकेपछि हामीले के गर्यौँ, लाइसेन्स छपाउने मिसिन त हामीले किनिसक्यौँ हैन, 5वटा मिसिन किनिसकेका छौँ। अब हामी के गर्छौँ भने त्यो लाइसेन्स पनि तपाईँको अब वितरण गर भनेर केन्द्रले हामीलाई भनिसक्यो। त्यो भनिसके पछाडि चाहिँ अब हामी के गर्छौँ भने लाइसेन्स पनि प्रिन्ट गरेर हामी तुरुन्तै दिन्छौँ हैन।
यो तुरुन्तै भनेको कति समय हो मन्त्रीज्यू, कति जति लाग्ला यहाँको चाहिँ अनुमान भनौँ न, अहिले त यहाँले सबै हेरिसक्नु भएको छैन,
हाम्रो यस्तो छ, तुरुन्तै भनेको मतलब त तपाईँको हामीले अस्ति मात्रै बजेट छुट्यायौँ, प्रक्रियागत छन् हैन।
केही प्रक्रियागत कुराहरू पनि होलान्।
प्रक्रियागत रूपमा चाहिँ मेरो विचारमा 10-15 दिन यो सरकारले पूर्णता पाएको 10-15 दिनभित्रमा हैन, 10-15 दिनभित्रमा चाहिँ यो कुरो चाहिँ हामी तुरुन्तै लागू गर्छौँ, निर्कुल आउँछ र हामीले गर्छौँ नै हैन।
भोलि त विश्वासको मतले दिनुहुन्छ, यसको बारेमा एउटा निर्क्योल आउँछ, एउटा निर्णय आउँछ।
र त्यो सँगसँगै के हुन्छ भन्दाखेरि जनतामा देखिएको एउटा खालको चाहिँ तपाईँको ढिलासुस्ती स्वाभाविक हो हैन, अन्यलता त्यो स्वाभाविक पनि हो।
अन्यलता।
हामी त्यो प्रक्रिया अगाडि बढिसके पछाडि ल है लाइसेन्सको लागि सहज हुने भयो भनिसके पछाडि हामीले चढाउने तपाईँको चढ्ने सवारी साधनलाई पनि डिजिटलाइज गर्नु पऱ्यो नि त हैन। अब त्यो अभियान चाहिँ तपाईँको के गर्छ, पुरा चाहिँ तपाईँको एमएस नम्बरबाट हुन्छ। त्यसले गर्दाखेरि हामी त्यो अन्यल र तपाईँको अस्थिरता त्यो खालको अविश्वासलाई चिर्ने कुरोमै बागमती प्रदेश चाहिँ लागेको अवस्था चाहिँ छ।
जस्तो अब यहाँकै पृष्ठभूमि हेर्ने हो भने यहाँले समाज राम्रोसँग बुझ्नु भएको छ, सोसल वर्कबाटै आज एउटा मन्त्रालयको, प्रदेशको मन्त्रालयको नेतृत्व गर्ने ठाउँमा आइपुग्नु भएको छ, विद्यार्थीको जीवन बुझ्नु भएको छ, राजनीति बुझ्नु भएको छ, परिवेश बुझ्नु भएको छ। यी कुराहरू चाहिँ यहाँले मन्त्रालय लिइसकेपछि हामी जस्ता सञ्चारकर्मीले पनि झकझक्याउँ है भनेर मात्रै सोधेको हो।
धन्यवाद।
अब मन्त्रीज्यू, जस्तो अलिकति हामी श्रमसँग सम्बन्धित भएर कुराकानी गरौँ न, हाम्रो देश कस्तो भने अलिक ग्रामीण भेगमा जानु पर्यो भने त्यहाँ अलिकति प्रौढ जनसङ्ख्या मात्रै छ, अलि यङ जनसङ्ख्या सहर केन्द्रित छ कि विदेश गएको छ। गाउँमा बुवा आमाहरू खेताला खोजिरहनु भएको छ काम गर्नलाई, सहरमा छोराछोरी जागिर खोजिरहनु भएको छ। न सहरमा छोराछोरीले जागिर पाउनु भएको छ, न बाबुआमाले बुवा मम्मीले चाहिँ गाउँमा खेताला पाउनु भएको छ। यो अवस्था छ रोजगारको। अझ गाउँले परिवेशका कुरा गर्ने हो भने बागमती प्रदेशका यस्ता धेरै ग्रामीण परिवेशहरू छन् जो बस्ती रित्तिँदै गएको छ मन्त्रीज्यू। त्यो ठाउँमा अहिले सहज भाषामा भन्नुपर्दा यो जन्ती र मलामी पनि भाडामा खोज्नुपर्ने दिन आउने अवस्था आइसकेको छ। यो श्रम र रोजगारलाई चाहिँ अलिकति ग्रामीणमुखी बनाउनका लागि पनि मन्त्रालयले के सोच्नुपर्छ भनेर चाहिँ यहाँले कतिको कल्पना गर्नुभएको छ यो विषय?
तपाईँले सोधेको कुरो एउटा जटिल प्रश्न हो हैन। किन भन्दाखेरि हाम्रो यो झन्डै झन्डै 30-35 वर्षको यो राजनीतिक यात्रा हैन, तपाईँ हामीले 46 सालदेखि आजको मितिसँग हेऱ्यौँ भने प्रत्येक सरकारले गर्नुपर्ने कुरा दुईटा बाहेक अरू सबै भएको छ हैन। डेभलपमेन्टका तपाईँ भौतिक पूर्वाधारका कुराहरू होला, शिक्षामा परिवर्तन आएको छ, त्यस पछाडि ती आइटीमा परिवर्तन आएको छ, हरेक कुरोमा परिवर्तन आएको छ। हामीले एउटा रोजगार सिर्जना गर्ने कुरो र हैन जनतालाई डेलिभरी दिने कुरोमा चाहिँ हाम्रो सुस्त गति छ। त्यो जनताले सबैभन्दा बढी चाहेको कुरो, तर राजनीतिक दलले सरकार चलाउँदाखेरि सुस्त गतिमा भएको अवस्था छ।
मैले पनि यही भन्न सोधेको।
अब तपाईँले भनेको जस्तो के छ भने अहिले संसार तपाईँको चाहिँ एउटा सानो ग्लोबल भिलेजको कन्सेप्ट आइसक्यो हैन। मान्छे करियर बनाउने कुरोमा, रोजगार खोज्ने कुरोमा हैन, मान्छे के छ उसको एउटा तपाईँको इनहेरेन्ट राइट हैन, उसको चाहिँ तपाईँको हुन्छ नि त्यसलाई के तपाईँको चाहिँ यो तपाईँको चाहिँ एउटा ह्युमन राइट पनि भयो एउटा हैन, एउटा इनहेरेन्ट राइट पनि भयो।
नैसर्गिक अधिकार।
त्यसले गर्दाखेरि हामीका मात्र होइन, संसारभरि रहेका मान्छेहरू आफ्नो ठाउँमा भन्दा अन्तभन्दा झन् अन्त जानलाई रोजगार खोज्ने कुरो, पढ्ने कुरो उहाँको स्वतन्त्रताभित्र पऱ्यो होइन, त्यसकारण पनि हो। र हाम्रो दायित्व भनेको चाहिँ त्यसरी जान दिने हो त सधैँ, त्यो त होइन। त्यसको लागि के हुन्छ भन्दाखेरि हामीले युवा लक्षित कार्यक्रमहरू ल्याउनुपर्छ होइन। युवाले सर्टिफिकेट राखेर पनि व्यवसाय गर्छु भन्यो भने त्यसलाई राज्यले ट्रस्ट गर्नुपर्छ होइन। युवाले जग्गा जमिन राखेर मात्रै तपाईँको चाहिँ जुन खालको चाहिँ नेपालमा चाहिँ लोन पाउने प्रविधि छ, प्रोजेक्टलाई हेरेर लोन नदिने प्रविधि छ होइन, कोल्याटरल चाहियो भन्ने खालको प्रविधि छ, यसलाई होइन अब प्रोजेक्टको रूपमा पनि जानुपर्छ।
कोल्याट्रल चाहियो नै।
र सानोतिनो चाहिँ तपाईँको चाहिँ लोन चाहिँ एउटा सरकारी निकायसँग चाहिँ टाइअप गरेर होइन, उसँग चाहिँ तपाईँको सरकारले सहकार्य गरेर युवाहरूलाई चाहिँ केही निश्चित रकमहरू दिनुपर्छ भन्ने खालको चाहिँ बागमती प्रदेशले सुरुवात गर्यो।
मन्त्रीज्यू, मैले यहीँ जोडेँ, यहाँकै कुरामा म जोड्न चाहन्छु मन्त्रीज्यू। जस्तो यहाँहरूकै पार्टीको नेता स्वर्गीय मनमोहन अधिकारीले देशमा सरकार चलाउँदा एउटा नीति लागू गर्नुभएको थियो, जुन चाहिँ आफ्नो गाउँ आफै बनाऊ अथवा गाउँ फर्क भन्ने एउटा अभियान सुरु गर्नुभएको थियो।
आफै बनाऊ
त्यो अभियानको चाहिँ अहिले खाँचो छ कि छैन रोजगारको लागि? जस्तो सरकारका योजनाहरू चाहिँ सहर केन्द्रित रोजगार मात्र हुन्छ कि ग्रामीण भेग केन्द्रित रोजगारको नीति पनि अवलम्बन गर्नुपर्छ भन्नेमा पनि मेरो अहिलेको प्रश्न थियो।
हो, जस्तो आफ्नो गाउँ आफै बनाऊ तपाईँले अघि भन्नुभयो, त्यो तपाईँको अहिले पनि हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ केन्द्रीय पोलिसीमा पनि बागमती प्रदेशको पोलिसीमा पनि बाँझो कृषि राख्न पाइँदैन, राख्न दिँदैनौँ भन्ने के त, आफ्नै गाउँमा गएर चाहिँ हलो जोतौँ, उब्जनी गरौँ भन्ने हो नि होइन। त्यसको लागि चाहिँ के भनेको छ बागमती प्रदेशले भन्नुहुन्छ भने तपाईँ कृषकहरूलाई जसले कृषि गर्छ होइन, चाहे फुल खेती गरोस्, चाहे फलफुल खेती गरोस्, चाहे चाहिँ तपाईँको नगदे बाली गरोस् होइन, त्योलाई बिना धितो 25 लाखसम्म हामीले लोन दिने भनेर त हाम्रो तपाईँको बजेट भाषणमा भनेका छौँ
तर पहुँचवालाले मात्रै पाए भन्छ नि त मन्त्रीज्यू।
होइन। त्यो कार्यक्रम चाहिँ भर्खर आउँदैछ, कसरी पायो? कार्यक्रमै हामीले भर्खर लन्च गर्दैछौँ, सुरुवातै भएको छैन होइन। अब हामीले के गर्छौँ भने हो
अरू दृष्टान्त हेरौँ न, अघि पछि त सुन्नु भएको छ नि यहाँले पनि, सोसल काम गर्दै हिँड्दा पनि पहुँचको भरमा पावर भएकाहरूले मात्रै लोन पाए,
होइन, त्यस्तो होइन। तर एउटा कुरो तपाईँले के गर्नुपर्दो रहेछ भने यो हामीले संसारमै के हुँदो रहेछ भने त्यो इन्फर्मेसन भनेको जसले बढी पहिलाले त्यो अगाडि कुद्छ होइन। हाम्रो नागरिकहरूले चाहिँ मैले सधैँ भन्ने गरेको छु, राइट एन्ड ड्युटी होइन, हल्लाको पछि नलाग्ने।
हल्लाको पछि नलाग्नुहोस्।
हामी नागरिकहरूले पनि के गर्नुपर्छ भने मेरो राइट के हो, मेरो राज्यप्रतिको कर्तव्य के हो भन्ने कुरो चाहिँ थाहा पाउनुपर्छ होइन। राज्यले के हुन्छ भन्दाखेरि कम्तीमा हाम्रा नागरिकहरूले, हाम्रा युवाहरूले के गर्नुपर्छ भने सरकारले के गर्दैछ भन्ने खालको वाच पनि गर्नुपर्छ, उहाँले दिएको इन्फर्मेसनलाई हामीले क्यारी पनि गर्नुपर्छ, हेर्नु पनि पर्छ होइन। यदि हामीले नोटिस जारी गऱ्यौँ, गर्दाखेरिको अवस्थामा उहाँहरूले तपाईँको चाहिँ त्यो नोटिसको आधारमा उहाँले अगाडि आउनुभयो भने त हामी त्यहाँभित्र प्रतिस्पर्धा गर्छौँ नि त, त्यसो त कार्यविधि छ होइन। त्यो कारणले गर्दाखेरि हामी गाउँलाई केन्द्रित बनाउने, पहिला कृषिलाई केन्द्रित बनाउने होइन। कृषिलाई केन्द्रित भइसके पछाडि चाहिँ नयाँ उद्योग धन्दा खोल्ने कुरोमा चाहिँ तपाईँको केन्द्रीय सरकारले पनि एक खालको तपाईँको चाहिँ नयाँ खालको चाहिँ एउटा कन्सेप्ट ल्याएको छ, जुन चाहिँ नेपालमा चाहिँ लगानी गर्नको लागि चाहिँ होइन केही केही समस्याहरू तपाईँको कानुनमा भएको हुनाले चाहिँ कानुन परिवर्तन गर्दैछ होइन, भूमि ऐन आउँदैछ, त्यसले पनि तपाईँको त्यहाँ सम्बोधन गर्छ होइन। र अन्तर्राष्ट्रिय रूपमा चाहिँ बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ नेपालमा लगानी गर्दा त्यसको चाहिँ तपाईँको सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ होइन, त्यसमा तिर्न पर्ने ट्याक्सको बारेमा हामीले गर्न सक्ने जति तपाईँलाई सहुलियत तपाईँहरूलाई दिन्छौँ भन्ने खालको अभियानमा चाहिँ केन्द्रीय सरकार पनि छ।
त्यो पोलिसीलाई हामीले के गर्छौँ भने चाहिँ युवा लक्षित कार्यक्रममा चाहिँ कम्तीमा युवाहरूलाई यहाँ रहने भने किन भन्नु चाहिँ एउटा पढ्नको लागि रहने कुरो रह्यो, त्यो भएको हुनाले हामी नयाँ नयाँ खालको करिकुलमहरू ल्याउनु पऱ्यो होइन, त्यसको लागि हामी लाग्नु पऱ्यो,
बाहिरिएकालाई पनि त विदेशमा आएर काम गर, लगानी गर, तिमीहरूको सिप यहाँ प्रस्तुत गर।
लाई पनि गर्नु पऱ्यो। र युवाहरूलाई पनि के छ भन्दाखेरि हामी अक्षर चिन्ने एजुकेसन होइन, हामी सिप सिक्ने एजुकेसनबाट चाहिँ गाइडेड हुनुपर्छ होइन। त्यही भएर अब शिक्षा ऐन तपाईँको टेबल भएको छ केन्द्रमा होइन, त्यो शिक्षा ऐन आइसकेपछि त्यसले पनि नयाँ किसिमको तपाईँको चाहिँ फड्को मार्छ होइन। भूमि सुधारसँग सम्बन्धित ऐन आउँदैछ, त्यसले पनि धेरै खालको छलाङ मार्छ होइन। र हामी प्रदेशले पनि के गर्छौँ भन्दाखेरि अघि मैले तपाईँलाई भने 10,000 युवाको कुरा मैले किन गरेँ IT भन्दाखेरि, IT hub बनाएर भन्दाखेरि त्यो पनि त युवाहरूलाई कम्तीमा रोजगारसँग जोड्ने हो नि त होइन, रोजगारसँग जोड्ने हो, आशा पलाउने हो नि।
एउटा आशा पलाउँछ।
हो भनेको मतलब चाहिँ हामी श्रमसँग जोड्ने, सिपसँग जोड्ने र सिप सिकिसके पछाडि चाहिँ हामी लोकल लेभलमै के गर्ने भन्दाखेरि जबको तपाईँको चाहिँ सिर्जना पनि गर्ने भन्ने अभियानकै तपाईँको दौरानमा हामीले बजेट लिएका छौँ। अब तपाईँको त्यो कम्तीमा बजेट आएको छ, त्यसमा टेकेर अब हामी कार्यान्वयन गर्ने पक्षमा छौँ। कार्यान्वयन गर्न सकेनौँ भने जनताले आवाज उठाउनु पऱ्यो, होइन भने कार्यान्वयन गर्ने पिरियडसम्म त के गर्नु पऱ्यो, तपाईँको चाहिँ प्रतीक्षा गर्नु पऱ्यो भन्ने चाहिँ मेरो अनुरोध हो।
जस्तो अघि यहाँले आइटीको कुरा गर्दै गर्दा लगानी गर्ने एउटा कुरा भएको थियो, जस्तो एउटा गाडीमा काम गर्ने सहचालकलाई शिक्षित भनेको मैले किताबको शिक्षित भन्न खोजेको होइन, अघि यहाँले भने जस्तो चाहिँ सिपमा शिक्षित बनाउनु पर्यो। एउटा गाडीमा काम गर्ने सहचालकले यो ड्राइभिङ मात्र सिक्ने होइन, त्यो गाडीमा बिग्रिँदै गरेका पार्ट्स पूर्जा बनाउन पनि त सिक्यो भने एक तरिकाले उसले दुईवटा काम गर्न सक्छ नै भन्ने सन्दर्भमा चाहिँ मैले शिक्षित भन्न खोजेको।
है हो, त्यसको लागि चाहिँ के छ भन्दाखेरि बागमती प्रदेशले नै हाम्रै मन्त्रालय अन्तर्गत चाहिँ सिटिभिटी मार्फत चाहिँ होइन हामीले एउटा बजेट छुट्याएका छौँ। त्यो बजेट अन्तर्गतको चाहिँ अहिले तपाईँले भनेको चाहिँ हामी लाइसेन्स दिएर गाडी सिक्न लगाएर रोजगार दिने एउटा पाटो छँदैछ। अर्को भनेको चाहिँ सिम्पल किसिमको चाहिँ मेकानिकल होइन, तपाईँको पार्ट पूर्जा जोड्ने होइन, इलेक्ट्रिकसँग जोड्ने कुराहरू होइन, ती कुराहरू चाहिँ तपाईँको हामीले सिटिभिटीसँग जे टु जे होइन मार्फत तपाईँको चाहिँ हामीले योभन्दा अगाडिको चाहिँ हल्का कुराकानी अगाडि बढिया छ। मैले पनि तपाईँको त्यसको बारेमा चाहिँ अब मैले पनि जानकारी आएसम्म मैले पनि के गर्छु भन्दा सिटिभिटीसँग बसेर अघि तपाईँले जुन तपाईँको क्षेत्र भन्नुभएको छ त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले त्योसँग सम्बन्धित ज्ञान अथवा तालिम दिएर त्योसँग चाहिँ विज्ञ बनाउँछौँ।
मन्जु, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अब अन्तिममा जस्तो यहाँको योजनाहरूका कुरा पनि आइहाले, अब यहाँले केही कुराहरू ब्रिफिङ गर्नुभएको छ, केही कुराहरू जानकारी पनि लिँदै हुनुहुन्छ। त्यो भए हिसाबले अब अन्तिममा चाहिँ जस्तो ठ्याक्कै जनतालाई देख्ने गरी काम गर्नलाई त यो एउटा विकासी मन्त्रालय पनि होइन, तर जनतासँग जोडिएको मन्त्रालय चाहिँ हो। फेरि यो मन्त्रालयले रोजगारका लागि उद्योग मन्त्रालयसँग समन्वय गर्नुपर्ने होला, कृषिको लागि कृषि मन्त्रालयसँग समन्वय गर्नुपर्ने होला, अब समग्र रोजगारका लागि मुख्यमन्त्रीको कार्यालयसँग समन्वय गर्नुपर्ने होला। यो समन्वयको भूमिका चाहिँ यहाँको तर्फबाट कस्तो रहन्छ अन्तिममा यति बताइदिनु।
है, तपाईँले भनेको स्वाभाविक रूपले पनि हो, हामीले आफ्नो सेक्टरमा तपाईँको समन्वय गर्नुपर्ने कुरो छँदैछ। तर एउटा कुरो चाहिँ यो के हो भन्दाखेरि चाहिँ यो मन्त्रालयले सिप सिकाउने कुरो चाहिँ यो मन्त्रालयले गर्न सक्छ होइन। मान्छेलाई तिमी यति पढेका छौ अथवा तिम्रो इच्छा शक्ति यो क्षेत्रमा छ होइन, तिमीले सिप सिक्नको लागि चाहिँ तिमीलाई चाहिने कुरो चाहिँ तपाईँको तालिमहरू हुनसक्छ नि, यो अधिकांश किसिमका तालिमहरू चाहिँ यो मन्त्रालयले दिन सक्छ, श्रमसँग जोडिएको होइन।
यसैमा जोडौँ त मन्त्रीजी, एउटा अन्तिममा मैले जोडिदिएँ। जस्तो बागमती प्रदेश एउटा यस्तो प्रदेश हो जहाँ लोपोन्मुख जातिको बसोबास छ, चेपाङ बनकरिया जस्ता जातिको बसोबास छ। अनि यस्ता धेरै ठाउँहरू छन् जहाँ चाहिँ काभ्रेको पाँचपोखरी थाङपाल गाउँपालिका जस्ता अलिकति हिमाली भेगका गाउँपालिकाहरू छन्। अर्को रसुवातिर जानु पऱ्यो भने रसुवा रुपी भ्याली ठाउँहरू छ होइन, गोसाइकुण्ड जस्ता राम्रा ठाउँहरू पनि छन्।
रुबी भ्याली जस्तो तपाईँको गाउँ
यो सबै ठाउँका मान्छेलाई चाहिँ यो सिपसँग जोड्नका लागि पनि एउटा प्याकेज, एउटा कार्यक्रम त बनाउनु पर्ने होला नि त।
हो। हामीले के गरेका छौँ भन्दा सिप सिकाउनको लागि चाहिँ हामीले बजेट छुट्याएका छौँ। त्यो मार्फत तपाईँ सिटिभिटीसँग हामीले कार्यक्रम गर्छौँ। त्यो हामीले कसरी गर्छौँ भने हामीसँग 119वटा पालिका छ। अहिले तपाईँले भने जस्तो चाहिँ त्यो सबै ठाउँहरू पालिकामा जोडिन्छन् होइन।
पक्कै।
हामी प्रत्येक पालिकालाई के भन्छौँ भन्दाखेरि तपाईँकोबाट यी सेक्टरमा चाहिँ सिप सिक्न चाहिने मान्छेहरू कति छन् त्यसको डाटा पठा भन्छौँ।
डाटा हामी कहाँ आइपुग्छ।
मैले यसमा अर्को पनि जोडेको थिएँ मन्त्री, जस्तो लोपोन्मुख र लोपोन्मुख जातिहरूका लागि भन्न मैले दिएको थिएँ एउटा
अनि अब डाटा आइसके पछाडि के गर्छौँ भने, हो तपाईँले अघि भन्नुभएको चाहिँ तपाईँको के अरे लोप चेपाङहरू होइन, अनि तपाईँको चाहिँ लोप उन्मुख जातिहरूको लागि पनि त हामीले बागमती प्रदेशले त्यसको शीर्षक बेग्लै बनाएको छ।
चेपाङ, पनकरिया,
त्यो बेग्लै पैसा तपाईँको चाहिँ लोप उन्मुख जातिहरूको लागि बेग्लै तपाईँको चाहिँ पैसा छुट्याएको छ। अब हामीले के गर्नु पर्यो भने इन जेनरल तपाईँको चाहिँ सिटिजनहरूलाई दिने तालिम र लोप उन्मुख जातिलाई दिने तालिम फरक कुरो भयो होइन। किन भन्दाखेरि त्यो सेक्टरमा काम गरेका विज्ञ हासिल गरेका ग्रुपहरू पनि हुनुहुन्छ। अब हामीले उहाँहरूसँग बसेर के पर्यो भने तपाईँले अहिले भने जस्तो लोप उन्मुख जातिहरूलाई चाहिँ अब हामीले 1 2 3 के गर्ने त, अब उनले के चाहन्छन् त होइन, खाका बनाउनु पर्यो।
खाका बनाउन पर्यो,
कति कुरो त के छ, उनीहरू मान्छेसँग सम्पर्कै गर्न नचाहने मान्छेहरू पनि छन् होइन, अनि तपाईँको के जङ्गलमै हिँड्ने मान्छेहरू पनि छन् होइन।
पक्कै
हो, तिनीहरूको समाजसँग तपाईँको लामो समय 10-15 वर्ष अनुसन्धान गरेर काम गरेका तपाईँको संस्थाका मान्छेहरू पनि छन्, उनीहरू विज्ञहरू पनि छन्, उहाँहरूसँग पनि हाम्रो निरन्तर सम्पर्क भइरहेछ।
विज्ञहरू।
अब हामी के गर्छौँ भने उहाँहरूसँग बसेर बजेट छुट्याएका छौँ होइन। अब कार्यविधि बनाएर चाहिँ उहाँहरूले चाहेको पहिला त के हुँदो रहेछ भन्दाखेरि तपाईँ हामीले हेऱ्यो भने सस्टेनेबल डेभलपमेन्टका एउटा चाहिँ महत्त्वपूर्ण कुरो पनि एउटा पार्टिसिपेटरी एप्रोच भन्छ होइन। जो मान्छे जे कामको लागि चाहिँ आवश्यकता पर्छ त्यो त्यसैमा इन्भल्भ हुनुपर्छ क्या होइन। भनेपछि त्यो जातका मान्छेले के चाहन्छन् त, त्यो समाजमा जानु पर्यो होइन,
अब सस्टेनेबल गोल्स पुरा गर्न पनि धेरै समय बाँकी छैन।
जानु पर्यो होइन। त्यो जाने भइसके पछाडि के हुन्छ भने त्यो समुदायले चाहेको कुरालाई चाहिँ हामीले के गर्छौँ, लिपिबद्ध बनाउँछौँ। लिपिबद्ध भइसकेपछि हाम्रो बजेट अलरेडी छुटेकै छ। त्यस पछाडि हामीले के गर्छौँ, कार्ययोजना बनाएर त्यो लक्ष्यलाई चाहिँ पुरा गर्ने तरिकाले हामी अगाडि बढ्छौँ।
अब अन्तिममा बागमती प्रदेशका जनताहरूलाई के भन्न चाहनुहुन्छ मन्त्रीज्यू?
म बागमती प्रदेशका जनताहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने अहिले हामी सबै कुरो जनताको इच्छा चाहना बमोजिम सबै कुरो एकैचोटि पुरा हुँदैन होइन। तर के चाहिँ हो भन्दाखेरि चाहिँ सुझबुझका सहित ढङ्गले काम गर्ने कुरोमा मैले आफ्नो विगतकोदेखि आजसम्मको अनुभवले पनि के गर्छु भन्दाखेरि म तपाईँको जति दिन रहन्छु एकदम इमान्दार तरिकाले काम गर्छु होइन। म एउटा कानुनको विद्यार्थी भएको हुनाले पनि मेरो काम गर्ने तरिका पनि एक्सन ओरिएन्टेड छ होइन। तर अहिले देखेको चाहिँ यातायातमा देखेका कुराहरू र युवालाई तपाईँको चाहिँ रोजगारसँग जोड्ने कुराहरूलाई मेरो फर्स्ट प्रायोरिटी त्यहाँभित्र रहन्छ होइन। जुन तपाईँको चाहिँ ब्लु बुकलाई रिन्यू गर्ने, लाइसेन्सका रिन्यू गर्ने कुराहरूदेखि लिएर जुन जुन ठाउँमा चाहिँ अलिकति तपाईँको सुशासन कायम भएन भन्ने खालको कुराकानी छ, त्यो त्यो ठाउँमा चाहिँ हामीले के गर्छौँ, संस्थागत रूपमा नै सुधार गरेर लिएर जान्छौँ। 1-2 महिनाभित्रमा चाहिँ केही न केही तपाईँको परिवर्तनको प्रत्याभूति हुने तरिकाले काम गर्छु होइन। त्यो काम गर्ने कुरोमा चाहिँ हेरिदिनुहोस्, वेट गर्नुहोस्, हेर्नुहोस् भन्ने खालको अनुरोध गर्दै इमान्दार तरिकाले काम जनतालाई साँची राखेर गर्न चाहन्छु। विश्वस्त हुनुको लागि म अनुरोध गर्न चाहन्छु।
हुन्छ मन्त्रीज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। ल तपाईँलाई पनि धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीले विशेष गरी बागमती प्रदेशको श्रम, रोजगार र यातायात क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। विशेष गरी बागमती प्रदेशको श्रम, रोजगार र यातायात क्षेत्रलाई अझ अगाडि बढाउनका लागि, अझ भनौँ यसलाई पारदर्शिताका साथ चलाउनका लागि बागमती प्रदेश सरकारको योजना के छ, यसैको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई आफ्नो सामाजिक सञ्जाल फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री जयराम थापा, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।